नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। नतिजा देखिने गरी सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। राजधानी प्रवेश गर्ने मुख्य राजमार्गमा उच्च सतर्कता, चेक जाँचमा कडाई। तराईका बाढी पीडित पुनर्स्थापनाको पर्खाइमा भोट माग्न आउने उम्मेद्वारले पुनर्स्थापनाको ठोस योजना नल्याएको पीडितको गुनासो। भूकम्प पीडितको अवस्था पनि उस्तै। उपत्यकालाई सुन्दर र व्यवस्थित बनाउन नदी किनारमा बनाइएका अधिकांश करिडोर वर्षौंदेखि अलपत्र। मतदाता रिझाउन नेताले गरे विकासको प्रतिबद्धता। इसाइ धर्म गुरु पोप फ्रान्सिस बङलादेशको भ्रमणमा म्यानमारबाट विस्थापित भएका रोहिंग्या समुदायसंगको भेटले अत्यन्तै भावनात्मक बनाएको पोपको भनाई। र पुष 5 देखि नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुँदै अन्तर्राष्ट्रिय प्रतियोगिताका कारण खेलाडी उत्साहित।
गृह मन्त्रालयले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न आवश्यक सबै खाले सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको छ। निर्वाचन सुरक्षा केन्द्रीय कमाण्ड पोस्टको आज बसेको बैठकमा गृह मन्त्रालयले निर्वाचन विरोधी गतिविधि गर्नेलाई कडाईका साथ नियन्त्रणमा लिई कारवाही गर्न निर्देशन दिएको हो।
कडाइका साथ नियन्त्रणमा चाहिँ लिन्छौँ र मुलुकलाई चाहिँ भयरहित निर्वाचन वातावरण प्रदान गर्छौँ भन्ने खालको कुराहरू नै भयो। त्यो किसिमको कमिटमेन्ट पनि भयो र त्यो किसिमको चाहिँ जानकारी पनि हामीले लियौँ र हामीले यसलाई चाहिँ परिणाममै देखिने गरेर जनताले अनुभूति गर्ने गरेर चाहिँ यस्ता घटनाहरूको नियन्त्रण हुनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ र सुरक्षा निकायहरूलाई त्यही किसिमको निर्देशन पनि भएको।
बैठकमा उपत्यका सहित मुलुकभरको शान्ति सुरक्षा अवस्थाका बारेमा समेत छलफल भएको थियो। उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारी समेत सहभागी बैठकमा सुरक्षाकर्मीका प्रमुख तथा पदाधिकारीले समग्रमा सुरक्षा अवस्था राम्रो रहेको रिपोर्टिङ गरेका थिए। गृह मन्त्रालयले बम विस्फोटनमा संलग्न व्यक्तिलाई पक्राउ गरिएको घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। केन्द्रीय कमाण्ड पोस्ट गृह सचिव नेतृत्वको निर्वाचन सुरक्षा सम्बन्धी मन्त्रालयको महत्वपूर्ण इकाइ हो। दोस्रो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सरकारले 2,72,000 सुरक्षाकर्मी परिचालन गरेको छ। तर सुरक्षाकर्मीको आँखा छलेर शुक्रबार राजधानीका तीन फरक फरक स्थानमा विस्फोटका घटना भएपछि शनिबारदेखि सुरक्षा निकायले सक्रियता बढाएको छ।
शुक्रबार साँझ ललितपुरको युएन पार्कमा भएको विस्फोट सामान्य थियो, तर सीतापाइला र प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठ नजिकै भएका विस्फोटका आवाजले भने सुरक्षा निकायलाई झस्कायो। त्यस लगतै राजधानी लगभग सिल गरेर सुरक्षाकर्मीले आफ्नो कारवाही चलायो। तीनवटै घटना नागरिकलाई त्रसित बनाउने खालका मात्रै थिए। निर्वाचनलाई लक्षित गरेर शनिबारबाटै राजधानी प्रवेश गर्ने हरेक नाकामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले तालिम प्राप्त कुकुरसहित चेक जाँच तीव्र बनाएको छ। दोस्रो चरणको निर्वाचनलाई प्रभावित पार्ने गरी राजधानीमा केही श्रृङ्खलाबद्ध विस्फोटका घटना भएपछि उपत्यका छिर्ने प्रत्येक नाकामा यसरी नै बाक्लो रूपमा सुरक्षाकर्मी तैनात गरिएको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका महानिरीक्षक समेत उपत्यकाको सुरक्षा अवस्थाको निगरानी गर्न मध्यरातमा निस्किएका थिए। शंकास्पद व्यक्तिहरूको फोटोसहित विस्फोटक पदार्थ राखिएको स्थानको खोजीलाई तीव्र पारेको सुरक्षा निकायले काठमाडौँका हरेक नाकादेखि पुलहरूमा समेत सर्च अपरेसनलाई थप कडा बनाएको छ।
अब अहिले चाहिँ बमको चाहिँ एक्सप्लोजनका कुराहरू पनि आइरहेछ र भइरहेछ पनि काठमाडौँमा भ्यालीमा पनि। त्यही हिसाबले त्यो विशेष त्यसलाई फोकस गरेर हामीले चाहिँ चेक गरेका छौँ। बमहरू अब त्यस्ता किसिमका पदार्थहरू चाहिँ ल्याउने र हात हतियार सहितका ल्याउने र त्यस्ता हामी शङ्कास्पद व्यक्तिहरू जुन हामी टार्गेटमा छन् ती व्यक्तिहरूलाई पनि हामी शङ्कास्पद व्यक्तिहरूलाई पनि हामीसँग फोटो छ, फोटोका आधारमा पनि त्यसरी चाहिँ हामीले त्यो हिसाबले चाहिँ चेक गरिरहेका छौँ अहिले।
निर्वाचन सुरक्षाका लागि राजधानीभित्र मात्रै 25,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका छन्। अर्धसैन्य सशस्त्र प्रहरी बलले पनि शुक्रबारको घटनापछि राजधानीमा निर्वाचन सुरक्षालाई प्रभावित पार्न सक्ने समूहको खोजीका लागि सम्पूर्ण जनशक्ति लगाएको छ।
छिटफुट रूपमा भएको घटनाहरूबाट पाठ सिकेर लेसन लर्न गरेर त्यस्ता अवाञ्छित तत्त्वहरू रहने, लुकीछिपी बस्ने स्थानहरू पहिचान गर्ने, सूचनाहरू कलेक्सन गर्ने, त्यसलाई केलाउने, जहाँबाट पनि सूचना आउँछ त्यसलाई केलाएर अब हामीले आफ्नो सुरक्षात्मक कारबाहीहरू अगाडि बढाएका छौँ।
निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आशंकामा उपत्यकाबाट मात्रै 40 जना पक्राउ परेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँगै नेपाली सेना पनि निर्वाचन सुरक्षाकै लागि परिचालन भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा रमेश धमला, काठमाडौँ।
राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको धादिङको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा प्रहरीले चेक जाँचलाई कडा बनाएको छ। दोस्रो चरणको निर्वाचनको मिति नजिकै गर्दा राजमार्गलाई प्रयोग गरी राजधानीमा चुनाव विरोधी गतिविधि बढ्न लागेको भन्दै धादिङ प्रहरीले राजमार्ग क्षेत्रमा उच्च सतर्कता अपनाएको छ।
धादिङको खानी खोलामा हिजो विस्फोटक पदार्थ र विस्फोटक पदार्थ निर्माण गर्न प्रयोग गरिने सामग्री सहित काठमाडौँ आइरहेको ना 7 ख 4976 नम्बरको बसबाट धादिङ प्रहरीले दुई भारतीय नागरिकलाई पक्राउ गर्यो। 67 जिल्लाका मानिसको राजधानी प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको राजमार्ग क्षेत्रमा उच्च सतर्कता अपनाएको हो।
तपाईँले आफ्नो जाने बेलामा आफ्नो लगेजहरू चिनिराख्नुहोस् है, लगेजहरू हेर्नुहोस्, अनावश्यक शङ्कास्पद अन्य लगेजहरू छन् भने खबर गर्नुहोस्, उहाँलाई भन्नुहोस् मेरो होइन भनेपछि होइन, अन्य कुराहरू उहाँले पनि खबर गर्नुहुन्छ।
प्रहरीले राजमार्ग क्षेत्रमा सवारी चेक जाँचसँगै गाडी गस्ती, पैदल गस्ती, चोक चोकमा प्रहरी परिचालन र शाखा सडकबाट राजमार्ग जोडिने स्थानलाई विशेष निगरानी गरेको छ।
विस्फोटक पदार्थ र अन्य शङ्कित व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ प्रवेश नहोस्, इन्फिल्ट्रेसन नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ सघन चेकिङ गरेका छौँ।
प्रहरीले बढाएको चेक जाँचले अहिले राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रुलाई ढुक्क भएर यात्रा गर्न सहज भएको छ।
सुरक्षाको डरले गर्दा चाहिँ अब धेरै नै गाह्रो भइरहेको थियो। बाटोमा बम राख्ने अनि अब यस्तो विभिन्न किसिमको समस्याको कारणले गर्दा अहिले चाहिँ अब प्रहरीले चाहिँ अब राम्रो सुरक्षा दिइरहेको छ अनि अहिले धेरै नै राम्रो भइरहेछ। अहिले हामी चाहिँ एकदम राम्रो साथले चाहिँ यात्रा चाहिँ अहिले खुसी साथै भइरहेको छ।
धादिङको राजमार्ग क्षेत्रमा रहेको 11 प्रहरी युनिटले राजमार्गमा सुरक्षा सतर्कता बढाएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, धादिङ।
उदयपुरको त्रियुगा नदी र दर्जनौ खहरे खोलाको नियन्त्रण हुन नसक्दा हजारौं बिघा जमिन बगरमा परिणत भएको छ भने उत्तिकै संख्यामा सुकुम्बासी बन्नु परेको छ। निर्वाचनको मिति नजिकै गर्दा त्रियुगा नदी आसपासमा बसोबास गर्ने मतदाताले नदी नियन्त्रण गरिदिने उम्मेद्वारलाई भोट दिने बताएका छन्।
वर्षायाम त्रियुगा नदी र खहरे खोलाहरूमा आउने बाढीले वर्षेनी ठूलो संख्यामा जनधनको क्षति गर्दै आएको छ भने धेरै बस्तीहरू उच्च जोखिममा पर्ने गरेका छन्। उदयपुरको रौता गाउँपालिका, त्रियुगा नगरपालिका, चौदण्डीगढी र बेलका नगरपालिकाका हजारौं परिवार त्रियुगा नदीबाट पीडित छन्। त्रियुगा नदी र जिल्लामा रहेका खहरे खोलाहरूको नियन्त्रण हुन नसक्दा वर्षेनी सयौं बिघा खेतीयोग्य जमिन सेती बगर बन्ने गरेको छ।
यसलाई बाँध बाँधेर संरक्षण गर्ने हो भनेदेखि यहाँका बासिन्दाहरूले धेरै जग्गा जुन क्षति भएको छ त्यो जग्गा निस्किन्थ्यो।
नदीको दुवै किनार आसपासमा बसोबास गर्ने मतदाताहरूले त्रियुगा नदी र खहरे खोलामा तटबन्ध निर्माण गर्न सक्ने उम्मेद्वारलाई यसपटक चुन्ने बताएका छन्। उदयपुरको प्रमुख समस्याको रूपमा रहेको यो त्रियुगा नदी र खहरे खोलाको नियन्त्रण गर्न सके यहाँबाट हजारौं बिघा जमिन उक्सन सक्छ, जसबाट हजारौं सुकुम्बासी परिवारलाई व्यवस्थित गर्न सकिन्छ। अब निर्वाचित हुने जनप्रतिनिधिले यसतर्फ ध्यान दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
मतदाता समक्ष उम्मेद्वारहरूले मात्र आश्वासन बाँडेका छैनन्, अब मतदाताले उम्मेद्वारसँग आफ्ना माग पनि राख्न सक्ने भएका छन्। चुनावको मिति नजिकै गर्दा सुनसरीका बाढी पीडित मतदाता बाढीबाट जोगाउनेलाई भोट दिने बताउँछन्। नदी कटानबाट दशकौंदेखि पीडित बन्दै आएका उनीहरू उम्मेद्वारका आश्वासनले चुलो नबल्ने तर्क गर्दछन्।
बुढी खोला, ट्याङ्रा र सेरा खोलाको बाढीबाट प्रभावित सुनसरीका मतदाता अब नेताले मिठा कुरा गरेर फकाएको भरमा भोट हाल्ने पक्षमा नभएको बताउँछन्। बाढीबाट पीडित भएका सर्वसाधारण नेताप्रति आक्रोशित छन्। विगतमा जितेर पटक पटक मन्त्री भएकाहरूले पनि नदी नियन्त्रणका लागि पहल नगरेको स्थानीयको गुनासो छ।
लगभग 4 महिना भइसक्यो, अहिले हामीले पालमुनि बाध्य भएर बस्नु परिरहेछ। अहिलेसम्म सरकारले कुनै पनि केही गरेको छैन। हाम्रो माग त अब राम्रो छ, यो खोला बाँधिदियो भने त हामी यहीँ बस्ने, नभए त अन्तै सारिदिएको भए राम्रो हुन्थ्यो।
तपाईँहरू 2 वर्ष ढुक्क भएर बस्नु न, दुई वर्षमा तपाईँहरूको स्पेसल तटबन्ध हुन्छ, यहाँ पुल तयार हुन्छ। तपाईँहरू के समस्या छ? यो बाटो हामी तुरुन्तै पिच गरिदिन्छौँ। उहाँहरूले भन्ने पनि जितेर गएपछि त जनताले कहाँबाट भेट्न पाउने र? उहाँहरूलाई भेट्न त दुर्लभ छ, बरु भगवान्लाई भेट्न सहिलो हुन्छ, नेताहरूलाई भेट्न सकिँदैन।
नदी कटान र डुबानबाट सुनसरीका सर्वसाधारणले वर्षेनी करोडौंको क्षति बेहोर्दै आएका छन्।
नदीको त्रासलाई स्थायी समाधान गर्ने, विकासलाई प्राथमिकता दिने, कालोपत्रे सडक सञ्जाल लैजाने, स्वास्थ्य, शिक्षा र रोजगारीलाई प्राथमिकता दिने नेतालाई यसपल्ट आफ्नो रोजाइमा पार्ने मतदाताको भनाइ छ। साउन 28 र 29 गते गएको बाढीमा परी सुनसरीमा 12 जनाको ज्यान गएको थियो भने करिब 2500 घर परिवार पूर्ण विस्थापित भएका थिए। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सुनसरी।
यता उम्मेद्वारले बाढी पीडितहरूका लागि ठोस योजना नल्याउँदा रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बढहवाका बाढी पीडित परिवार निराश बनेका छन्। बाढीबाट प्रभावित यस क्षेत्रका मतदाताले पुनर्स्थापनाको माग गरेका छन्।
निर्वाचनका क्रममा प्रचार प्रसारमा रहेका उम्मेद्वारको चुनावी एजेन्डामा बाढी प्रभावित क्षेत्रका समस्या नसमेटिएकाले रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बढहरवाका मतदाता निराश बनेका हुन्। उम्मेद्वारले पीडित परिवारको घरमा पुगेर धेरै विकासे आश्वासन दिए पनि बाढी पीडितका लागि कुनै योजना नल्याएको मतदाताको भनाइ छ।
कहै छै जे मधेश के एना करब ओना करब, तऽ हम जमाएब धरती कीन के घर बनवाएब, एना का सड़क रास्ता बनाएब, मगर आइ तक डुबान में कुछो न कलै।
हमनी सबके समस्या बहुत गंभीर है। हम सब पाल तान के घर बाहर रहल छी, बाले बच्चे घर खत्म, बाढ़ पीड़ित के कोई सुनवाई नहीं करै छथन।
प्रभावित क्षेत्रका मतदाताले भने बाढी पीडित परिवारका लागि आवास निर्माणसँगै विकासका ठोस आयोजना ल्याउने पार्टीका उम्मेद्वारलाई मात्र भोट दिने पक्षमा छन्।
बाढी पीडितलाई योजनामा समावेश गरी पुनर्निर्माणको घरको निर्माण यी सब जुन व्यवस्था गरिएको छ त्यस्तो व्यक्तिलाई हामीहरू छानेर पठाउँछौँ।
रौतहटको निर्वाचन क्षेत्र नम्बर 1 मा रहेको यस बस्तीमा 1066 जना मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।
मंसिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिए पनि विराटनगर महानगरपालिका वडा नम्बर 12 बखरी टोलमा कुनै पनि उम्मेद्वार भोट माग्न पुगेका छैनन्। गत साउन अन्तिम साताको बाढीले डुबानमा परेको बखरीमा कसैले पनि सहयोग नगरेकाले अहिले भोट माग्न नेताहरू गाउँ पस्न नसकेको स्थानीयको बुझाइ छ।
विराटनगर महानगरपालिकामा नै परे पनि बखरीमा शिक्षा र चेतनाको स्तर निकै पछाडि छ। खेती किसानी र अरूको ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने यो टोलमा अझै पनि कुनै नेता भोट माग्न पुगेका छैनन्।
अह, कोही आएको छैन, आउँदै आउँदैन, बाटो बाटो मात्रै हिँड्छ।
साउन अन्तिम साता परेको अविरल वर्षाले डुबाएको यो टोलमा कुनै नेताले सहयोग नगरेको हुनाले अहिले भोट माग्न नसकेको स्थानीय बताउँछन्।
गर्दैन के पनि। यति बाढी आयो, सक्तो दहायो, घरमा यति पानी थियो, सबै टाट फाट सबै भस्किएको छ, चारना पैसा दिएन।
बाढी पीडितको त केही व्यवस्था गरेन मान्छेको, जनताको। अब के गर्छ? 5 महिना बित्यो, केही पनि गरेन। अब के गर्छ उनीहरू जितेर के गर्छ?
समस्यासँग भाग्ने नेतृत्व भन्दा समस्यासँग जुझ्ने र समाधान गर्नेले मात्र मतदाताको मन जित्न सक्ने कुरा उम्मेद्वारले बुझ्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
उम्मेद्वारसँग बाढी पीडित मात्र होइन, भूकम्प पीडित पनि निराश बनेका छन्। दोस्रो चरणको निर्वाचन नजिकैसँगै चुनावी सरगर्मी बढेको छ, तर टहरा मुनि रात कटाउन बाध्य काठमाडौँ उपत्यकाकै भूकम्प पीडित भने पुनर्निर्माणले गति नलिएको देख्दा कुनै पनि दलप्रति आशावादी देखिएका छैनन्। 2.5 वर्ष अघिदेखि टहरा मुनि रात कटाइरहेका उपत्यकाका भूकम्प पीडितलाई भेटेर हाम्रा संवाददाता युवराज आचार्यले तयार पार्नु भएको एक रिपोर्ट।
2.5 वर्ष नाघिसक्यो, राजधानीको धरहरा अझै उभिन सकेको छैन। धरहराकै छेउबाट काठमाडौँको पुरानो सहरभित्र जाँदा भूकम्पले चर्किएका अधिकांश घरहरू अझै पनि टेकोकै भरमा छन्। काठमाडौँबाट नजिकै रहेको भूकम्पबाट अति प्रभावित ललितपुरको खोकना र हरिसिद्धिको अवस्था झनै दयनीय छ। यही टहरो मुनि दुई हिउँदको जाडो कटाइसक्नुभएका ललितपुर खोकनाका 74 वर्षीय नाति महर्जनलाई यसपालि पनि जाडो कसरी कटाउने भन्ने चिन्ताले पिरोलिरहेको छ। चुनावमा भोट माग्न आउनेले आश्वासन दिने गरे पनि चुनाव जितेपछि वास्तै नगरेको उहाँको गुनासो छ।
चुनाव जित्यो गयो, नजितेसम्म आउँछ, भोट हाल है भन्छ, जितेपछि वास्तै गर्दैन।
शनिबार बिहान खोकना र हरिसिद्धि पुग्दा यहाँका अधिकांश भूकम्प पीडितहरूमा सरकार र राजनीतिक दलहरूप्रति अविश्वास मात्रै भेटियो। नेताहरू भूकम्प प्रभावित कहाँ नपुगेका होइनन्, तर नेताहरूका आश्वासनप्रति उनीहरूलाई विश्वास नै छैन।
नेताहरू आउँछन् जान्छन्, यसो हेर्छन्, हामी यो गरिदिन्छौँ त्यो गर्छौँ भने एउटा आश्वासन मात्र दिएर जान्छन्। अहिलेसम्म केही पुरा भएको छैन। अहिलेसम्म एउटा यहाँ अब पार्टीको तर्फबाट अथवा सरकारको तर्फबाट यहाँ जनताहरूलाई चाहिँ बस्नेलाई चाहिँ एउटा सानो तहरा पनि राम्रोसँग बनाइदिने भन्ने कुरा पनि भएको छैन, एउटा कम्बल पनि दिएको छैन अहिलेसम्म।
धेरै नै गाह्रो, गरम महिनामा पनि बस्नु सक्दैन, जाडो महिनामा पनि बस्नु सक्दैन। शीत आउँछ, टकी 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 शीत आउँछ।
कठ्याङ्ग्रिदो जाडोमा जस्ताबाट चुहिने शीत छल्दै रात कटाउनु अधिकांश भूकम्प पीडितको नियति नै बनेको छ। पुनर्निर्माण र पुनर्स्थापनाको काममा भइरहेको ढिलाइले दिक्क बने पनि केही भूकम्प पीडितमा जनप्रतिनिधिले सहयोग गरून् भन्ने अपेक्षा बाँकी छ।
बालबच्चालाई एकदम गाह्रो छ। यहाँ जिती जाने प्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने आफ्नो मात्र नहेर्नु, सबैको भलो हुने काम गर्नु, गाउँ विकास सबै विकास गर्ने अपेक्षा गर्छु।
2072 सालको भूकम्पबाट 31 जिल्लाका 7,61,000 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। त्यसमध्ये 50,000ले मात्र घर बनाएका छन्। 1.5 लाख घरहरू निर्माणको क्रममा भए पनि अन्य थुप्रै भूकम्प पीडितहरू टहरामै बस्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, ललितपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उखुको मूल्यमा किसान र उद्योगी बीच किन सहमति जुट्न नसकेको होला? ए मूल्य निर्धारण प्रणाली नभएर, बी व्यवसायी हाबी भएर र सी सरकारले समस्या नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मूल्य निर्धारण नभएरमा 33%, बी व्यवसायी हाबी भएरमा 34% र सी सरकारले समस्या नबुझेरमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विपदमा परेकाहरूको पुनर्स्थापना तथा पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए दीर्घकालीन नीति नबनेर, बी नेतृत्व आश्वासनमुखी भएर र सी सरकार प्रभावकारी नभएर। जनमतको अन्तिम परिणाम भोलि 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
3,46,200 मतदाता रहेको प्रदेश नम्बर 2 को सप्तरीमा यति बेला नगरदेखि भित्री गाउँसम्म चुनावी रौनक बढेको छ।
विभिन्न किसिमको चुनावी एजेन्डा लिएर मतदाता समक्ष उम्मेद्वार पुगिरहँदा सप्तरीका मतदाताहरूले भने समग्र विकास र मधेसी, आदिवासी, दलित तथा पिछडिएका समुदायको माग सम्बोधन गर्न संविधान संशोधन गराउन सक्ने दलका उम्मेद्वारलाई भोट दिने बताएका छन्।
जसले समग्र मधेसको विकास गर्न सक्छ, संविधानमा भएका त्रुटिहरूलाई संशोधन गर्ने दायित्व बोकेर जान्छ, त्यस्ता उम्मेद्वारलाई हामीले मत दिन्छौँ।
विभिन्न गठबन्धनका उम्मेद्वारहरूले पनि संविधान संशोधनसँगै विकास तथा रोजगारीको मुद्दालाई चुनावी एजेन्डा बनाएको छ। 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र रहेको सप्तरीमा मधेस र वाम गठबन्धन तथा कांग्रेसका उम्मेद्वार बीच प्रतिस्पर्धा देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
दोस्रो चरणको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मिति नजिकै गर्दा कपिलवस्तुका विभिन्न राजनीतिक दलका उम्मेद्वारको भिन्न भिन्न प्रचार शैलीले पनि वातावरण तताएको छ।
3 प्रतिनिधि सभा, 6 प्रदेश सभा रहेको कपिलवस्तुमा दल तथा स्वतन्त्र उम्मेद्वारको फरक फरक प्रचार शैलीका कारण चुनावी वातावरण तातेको छ। सांस्कृतिक कार्यक्रम, घर दैलो, माइकिङ, तुल ब्यानरले सहर र गाउँका चोक रंगिएका छन्। तर बुद्धिजीवी भने चुनावमा हुने अस्वस्थ प्रतिस्पर्धा र भड्किलो खर्चका कारण सर्वसाधारण चुनाव लड्नबाट वञ्चित हुने अवस्था आएको बताउँछन्।
खर्चिलो भड्किलो पनि जुन भइरहेछ यसले पनि रोकथाम हुन जरुरी छ। यसले गर्दा के हुन्छ कि यस्तै प्रकारले खर्चिलो भड्किलो भयो भने सामान्य जनताले यसमा निर्वाचनमा उठ्न सक्दैनन्।
कपिलवस्तुमा राजनीतिक दल र स्वतन्त्र गरी कुल 181 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। उनीहरूको चुनाव प्रचार शैलीलाई निर्वाचन आयोगले आचार संहिता नामको कागजमा मात्र सीमित राखेको देखिन्छ। कान्तिपुर समाचारका लागि विकास पञ्जाडे, कपिलवस्तु।
अब जनताको आवाज। हामीले आज सिन्धुली, कपिलवस्तु र रौतहटका बासिन्दालाई सोधेका छौं, अहिलेको चुनाव प्रचार शैली तपाईलाई कस्तो लागेको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
राजनीतिक नेताहरू जुन चुनाव लडेका छन् या कार्यकर्ताहरू, त्यसमा डाइरेक्ट प्रत्यक्ष जनताहरूसँग उहाँहरूको भेटघाट हामीलाई राम्रो लागेको छ र यो प्रचार शैली पनि अहिलेको पहिलेको अपेक्षा अहिले ठिक लागेको छ।
यो इलेक्ट्रोनिक मिडियाको प्रचार प्रसार तीव्र रूपमा बढेको छ। यसले चाहिँ विकृति पनि घटाएको र प्रतिस्पर्धा पनि बढाएको मैले महसुस गरेँ।
चुनावमा बच्चाहरूलाई पनि लिएर हिँडेर तिनीहरूलाई केही जब थाहै छैन कुन उम्मेदवार कुन पार्टी के कसो, तिनीहरूलाई पनि प्याम्पलेट दिँदै ल प्याम्पलेटिङ गर्दै ल यो ब्यानर साट यो त्यो गर्दै त्यो चाहिँ कुरा अलिकति नराम्रो।
प्रचार प्रसार गर्ने शैलीमा टी सर्टहरू युज भएको छैन, क्यापहरू युज भएको छैन। त्यसले गर्दाखेरि अलिकति सामान्य तरिकाले स्वस्थ तरिकाले प्रचार प्रसार भइराखेको अवस्था छ।
खर्किलो छ, महँगो छ।
यो पटक एकदमै स्वस्थ छ।
हाम्रो यो 2 नम्बर क्षेत्र कपिलवस्तु जिल्लामा आचार संहिता भित्रै चुनाव प्रचार भइरहेको छ। मलाई बहुत राम्रो लाग्छ।
उम्मेदवारहरू अब यो डिजे बजाउनेदेखि लिएर नाच नचाउने त्यस्ता अब हुन्छ विकृतिहरू फैलाउने जस्ता कामहरूमा बढी अब उनीहरूले समय खेर फालेको देखिएको छ।
पम्फलेटहरू प्रचारहरू दिएका छन्, यसरी उसमा भोट हाल्नु होला भनेर आफ्नो आफ्नो तर्फबाट मतहरू मागिराखेका छन्।
दोस्रो चरणको आसन्न निर्वाचन दल र तिनका उम्मेद्वारले काठमाडौँ उपत्यकाका नदी र करिडोर व्यवस्थापनलाई प्राथमिकताका साथ उठाएका छन्। तर सहरी सौन्दर्य कायम गर्दै उपत्यकाको बढ्दो सवारी चाप कम गर्ने उद्देश्यले खोलिएका अधिकांश नदी छेउका करिडोर भने वर्षौंदेखि अलपत्र छन्। त्यसको एउटा साक्षी बनेको छ धोबी खोला करिडोर।
उपत्यकाको सौन्दर्य, ट्राफिक र नदी व्यवस्थापनका लागि करिडोर निर्माणको दलहरूले चुनावी नारा बनाउन थालेको पनि वर्षौं भयो। अहिले पनि सबैजसो उम्मेद्वारले यही मुद्दा अघि सारेर मत मागिरहेका छन्। तर उपत्यकाका अधिकांश नदी छेउका करिडोरहरू वर्षौंदेखि अलपत्र छ। काठमाडौँको बीचबाट बग्ने धोबी खोला छेउको 24 किलोमिटर लम्बाइको करिडोर निर्माण थालेको 7 वर्ष हुँदासम्म एक चौथाइ काम पनि पूरा भएको छैन। निर्माणको काम अलपत्र हुँदा स्थानीयले दैनिक जीवनयापनमै समस्या भोग्दै आएका छन्।
समयमा यो सम्पादन नभएको कारणले गर्दा जनस्वास्थ्यमा धुलो र यसले चाहिँ बस्नै नसक्ने अवस्था सिर्जना भएको छ। अहिले घरभित्र बस्दा मास्क लाउनु पर्ने परिस्थिति छ।
कहिले ढलले भनेको छ, कहिले खानेपानीले भनेको छ, कहिले यो के के भन्दै आउँदै बाटो खन्दै पुरै बाटै अवरोध गरेको छ। हामीले कैयौँपल्ट आन्दोलन गयौँ, नगरपालिकामा गयौँ, कुरा राख्यौँ, तर यो हाम्रो आवाज सुन्ने कोही पनि छैन अहिलेसम्म।
तर आयोजना निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका विकास प्राधिकरण भने समन्वयको अभाव र नदी छेउको बस्ती हटाउन समय लागेकोले केही ढिलाइ भएको बताउने गरेको छ।
कति ठाउँमा व्यक्तिको घर बनिसकेको हुन्छ, कसै अब हामीले सामाजिक दृष्टिले पनि हेर्नुपर्ने हुन्छ। मान्छेको बसिरहेको घरलाई त्यतिकै तोड्नु भएन, उहाँसँग समझदारी गर्नु पर्यो, पटक पटक बैठक गर्नु पर्यो। त्यसले गर्दा नि अलिकता यो चाहिँ टाइम टेकिङ भएको। तर पछिल्लो चरणमा हामीले जुन ग्याप भएको थियो 8-10 वर्ष अगाडि, त्यो चाहिँ अहिले हामी फास्ट गरेछौँ।
ढल व्यवस्थापन, मेलम्ची आयोजनाको पाइप, बिजुलीको पोल तथा नदी छेउका सुकुम्बासी बस्तीलाई करिडोर निर्माण ढिलाइको कारक देखाउने गरिएको छ। तर समस्या समाधानमा समेत दलहरूले चासो नदेखाउँदा धोबी खोला करिडोर निर्माण हुन कति वर्ष पर्खनु पर्ने हो कुनै टुङ्गो छैन। हिउँदका केही महिना मात्रै कामले गति लिने यो मौसमी कामका कारण यो अलपत्र अवस्थामा परेको धोबी खोला करिडोर वर्षौंदेखि निर्माण सम्पन्न हुन सकिरहेको छैन। तथापि सम्बन्धित निकायको यसतर्फ ध्यानै पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथमा नवराज पाण्डे, काठमाडौँ।
प्रभावकारी अनुगमन नहुँदा बजारमा तरकारीको मूल्य आकाशिएको छ। 2 साता अघि भएको अनुगमनपछि केही सस्तिएको तरकारीको मूल्य चुनाव नजिकिएसँगै फेरि आकाशिएको हो। राजधानीका थोक व्यापारीहरूले चुनावको मौका छोपेर तरकारीको मूल्य बढाएका हुन्। चुनावी सुरक्षाका कारण भारतीय सीमामा कडाई भएसँगै तरकारी कम आएको र स्वदेशी उत्पादन जिल्लामा नै खपत भएको व्यापारीको भनाइ छ।
यो जस्तै चुनावमा ठाउँ ठाउँमा जति खपत यहाँ आउने तरकारीहरू त्यहीँ खपत भइरहेछ, त्यो कारणले गर्दा पनि महँगो भएको छ। जस्तै अब क्याप्सिकम अहिले इन्डियाबाट आउन कम आइरहेको भएर पनि महँगो भएको हो।
खुद्रा बजारमा सबैजसो तरकारीको मूल्य 100 देखि 150 रुपियाँसम्म पुगेको छ। खुद्रा व्यापारीहरूले पनि तरकारीमा मनलाग्दी मूल्य लिएको उपभोक्ताको गुनासो छ।
महँगाई त अब एकदमै महँगाई नै भएको छ, धेरै नै।
यो चुनाव भन्ने न्यु मात्रै गरेको हो कि तपाईँको होइन, हामीलाई ठगिरहेको हो कि हामीलाई त थाहा छैन। यो हामी त अब उहाँहरूले जे भन्छ त्यही दाम तिर्छौँ, लिन्छौँ।
सब्जी पनि महँगै छ, महँगै छ। 100 रुपियाँको एक छाक तरकारी आउँदैन दुईजनालाई भनेपछि अब तपाईँहरू आफै भन्नुहोस् न।
अब देश बाहिरका समाचार। बंगलादेशको भ्रमणमा रहनुभएका इसाई धर्मगुरु पोप फ्रान्सिसले राजधानी ढाकामा आज रोहिंग्या समुदायसँग भेट गर्नुभएको छ। शरणार्थीका रूपमा ढाका पुगेका म्यानमारका अल्पसंख्यक रोहिंग्या मुस्लिमसँगको भेट अत्यन्तै भावनात्मक रहेको पोपले बताउनु भएको छ। भेटमा पोपले पहिलो पटक रोहिंग्या शब्द उच्चारण गर्नुभएको छ। शरणार्थीको समूहलाई पोपले रोहिंग्या भनी सम्बोधन गर्नुभएको थियो। यसअघि म्यानमारको भ्रमणमा पोपले रोहिंग्या शब्दको उच्चारण गर्नुभएको थिएन। पोपले रोहिंग्यालाई वासस्थान दिएको भन्दै बंगलादेशको प्रशंसा गर्नुभएको छ। म्यानमारको रखाइन प्रान्तबाट विस्थापित भएका रोहिंग्यालाई सम्मानको खाँचो भएको पोपले बताउनु भएको छ। ढाकामा आयोजित अन्तर्धार्मिक भेलामा 16 जनाको रोहिंग्या समूहसँग पोपले नजिकबाट भलाकुसारी गर्नुभएको थियो। बंगलादेशमा 6,25,000 रोहिंग्या म्यानमारबाट विस्थापित भएर आएका छन्। राष्ट्रसंघसँगै अमेरिकाले म्यानमार सेना जातीय सफाया गर्न लागि परेको आरोप लगाए पनि म्यानमार सरकारले यसलाई अस्वीकार गर्दै आइरहेको छ। पोप आजै आफ्नो एसिया भ्रमण टुङ्गाउँदै रोम फर्किने बताइएको छ।
भूकम्पबाट क्षति पुगेको ऐतिहासिक गद्दी बैठकलाई सबलीकरण अर्थात् रेट्रोफिटिङ पछि पुनर्निर्माणको कामले तीव्रता पाएको छ। अमेरिकी सहयोगमा मियामोतो कन्सल्टेन्सीले बनाइरहेको राणाकालीन गद्दी बैठक तोकिएकै समयमा पूरा हुने अपेक्षा गरिएको छ।
लामो समयसम्म फलामको बारले घेरेर राखिएको बसन्तपुरको गद्दी बैठकमा अहिले चुना सुर्की लगाएर रेट्रोफिटिङ हुँदैछ। अमेरिकन एम्बेसडर फन्डको सहयोगमा 7 करोड रुपियाँमा मियामोतो कन्सल्टेन्सीले पुनर्निर्माण सुरु गरेको हो। गद्दी बैठकको पुरानो अवस्थाको 10 देखि 15% भाग भत्काएर नयाँ बनाइनेछ। गद्दी बैठकको निर्माण कार्य एक वर्षमा पूरा हुने पुरातत्व विभागले जनाएको छ।
अमेरिकन सरकारले गद्दी बैठक रेट्रोफिटिङबाट सबलीकरण गरेर नयाँ सामग्रीको प्रयोग नगरिकन जस्ताको तस्तै दुरुस्तै बनाउने हामीले सहमति गरे अनुसार मियामोतो कन्सल्टेन्टले अमेरिकन एम्बेसडर फन्डबाट काम अगाडि बढेको छ।
इन्द्रजात्रा लगायत बसन्तपुर क्षेत्रमा मनाइने जात्राहरूमा राष्ट्राध्यक्ष तथा विशिष्ट व्यक्तिले अवलोकन गर्ने स्थलको रूपमा चिनिएको मल्लकालीन दरबारसँगै जोडिएको गद्दी बैठक यस्तै सांस्कृतिक समारोहमा मात्र प्रयोगमा ल्याउने गरिएको छ। राजदरबार नारायणहिटी सार्नु अघि 1908 सालमा निर्मित गद्दी बैठक सबैको आकर्षणको केन्द्र थियो। युरोपेली शैलीमा निर्मित यो दरबारमा उच्च पदस्थ अधिकारी तथा राजदूतसँग भेट्ने कक्ष भएका कारण विशेष साजसज्जा युक्त थियो। तर दरबार नारायणहिटी सारिएपछि इन्द्रजात्राको एक दिन मात्र राष्ट्राध्यक्षले कुमारी दर्शन गर्ने दिन बाहेक अरू बेला प्रयोग नहुँदा यहाँका सजावट बिग्रिँदै गएका थिए। त्यसमाथि 2072 सालको भूकम्पले पुरै क्षति पुर्यायो। दैनिक हजारौं पर्यटकले अवलोकन गर्ने बसन्तपुर दरबार क्षेत्रको पुनर्निर्माणले स्थानीयवासीमा समेत उत्साह थपिएको छ।
पहिलेको भन्दा अलिकति राम्रो गरेर चाहिँ नि बलियो पारेर चाहिँ बनायो भने राम्रो हुन्छ। त्यही होइन, पहिलेको भन्दा चाहिँ नि अलि अर्कै डिजाइन अलिक नराम्रो भएपछि त सबैले भन्छ।
स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने ऐतिहासिक गद्दी बैठकले नेपाललाई युरोपेली वास्तुकला र निर्माण शैलीसँग जोड्ने सम्पदा हो। गद्दी बैठकको पुनर्निर्माणले बसन्तपुर क्षेत्रको सौन्दर्य फर्काउन मद्दत गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा आसन्न निर्वाचन, लोकतन्त्रमा प्राप्त अधिकारको प्रयोग लगायतका विषयले बढी चर्चा पाए। चुनावको बेला देखिने उत्साहको सन्दर्भमा आनन्द नेपाली ट्वीट गर्नुहुन्छ, चुनावी सभामा हजारौंले दिएको समय र त्यो सभामा खर्चिने रकम देशको पूर्वाधार विकासमा जुट्ने हो भने देशको मुहार पक्कै फेरिने थियो। नेताहरू जनताको पक्षमा सदैव लागि पर्नुपर्ने भन्दै बुद्धि पाण्डे ट्वीट गर्नुहुन्छ, देश र जनताको सेवा गर्न राजनीतिमा लागेका नेताले कुनै पनि तरिकाले दाम र नाम लुकाएर सम्पत्ति जोड्न हुँदैन, त्यो जनताप्रति गद्दारी हो। नेता भनेको जनताले खाए खाने र नखाए भोकै बस्ने हुनुपर्छ।
फरक प्रसंगमा उर्मिला सेडाई ट्वीट गर्नुहुन्छ, लोकतन्त्रमा बोल्न पाउनु सबैको अधिकार हो, तर अधिकार छ भन्दैमा समाजले पचाउन नसक्ने र समाज विरोधी गतिविधि गर्दै हिँड्छन् भने त्यसलाई सही मान्न सकिँदैन। सबैले आफ्नो हदमा रहनु उत्तम। देशभरि भएको बम विस्फोटको घटनाप्रति आपत्ति जनाउँदै भानु पराजुले ट्वीट गर्नुहुन्छ, जिम्मा नै कसैले नलिने, सहर बजारमा विस्फोटन मात्रै, रक्षा र गृह प्रशासन मस्त निन्द्रामै हो त। र अन्त्यमा उज्जवल सत्यालले नगरकोटबाट देखिने रमणीय दृश्यको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
पछिल्लो समय नेपालमा ब्याडमिन्टन खेलको विस्तार हुँदै गएको छ। खेलाडीले एकपछि अर्को प्रतियोगिता खेल्न पाएका छन् भने खेल पनि व्यावसायिकताको बाटोतर्फ अग्रसर भएको छ। यही क्रममा नेपालले पहिलो पटक स्वदेशभित्रको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दैछ।
19 देशको सहभागिता रहेको प्रतियोगितामा भारतबाट मात्र 100को हाराहारीमा उत्कृष्ट खेलाडी सहभागी हुनेछन्। नेपालबाट भने यो प्रतियोगितामा 32 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्, जसमा 21 पुरुष र 11 महिला खेलाडी छन्। नेपालमै अन्तर्राष्ट्रिय स्तरको ठूलो प्रतियोगितामा सहभागी हुन पाउने भएपछि खेलाडी पनि हौसिएका छन्।
एक्साइटमेन्ट चाहिँ धेरै छ कि जस्तो आफ्नो देशमा पनि जस्तो विदेशीहरूसँग खेल्नु पाउँदा र अब यहाँको पनि पब्लिकहरूले पनि जस्तो अब यहाँ सधैँ लोकल नेसनल गेमहरू मात्रै हेर्दा र बाहिरसँग खेल्दाखेरिको त्यस कम्पेयर गर्नुलाई त्यस त्यहाँलाई पनि सजिलो हुन्छ र हामीलाई पनि अलिकति जस बाहिरसँग खेलेर त्यसरी गेम अलिकति देखाउनलाई त्यस एकदम एक्साइटमेन्ट हुन्छ।
नेसनल गेम त प्रायः जसो भइरहिरहन्छ होइन, इन्टरनेसनल पनि अब जस वर्षको एकचोटि भए पनि होइन, आफ्नै देशमा हुँदाखेरि चाहिँ जस एउटा अब हामीले पनि सिक्ने मौकाहरू, अब बाहिरबाट खेलाडीहरू आउँछन्, आफ्नै होम ग्राउन्डमा खेल्नेको लागि अवसर पाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि एउटा के भन्छ खेलिरहने अझ त्यसलाई मोटिभेट गर्ने टाइपको पनि भइरहेछ।
नयाँ खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गराउने उद्देश्यले ब्याडमिन्टन संघले आयोजना गरेको प्रतियोगिता पुष 5 देखि 9 गतेसम्म त्रिपुरेश्वर स्थित कवर्ड हलमा हुनेछ, जसका लागि नयाँ खेलाडीहरू यति बेला पसिना बगाइरहेका छन्। दक्षिण एसियाली र एसियाली स्तरमा समेत नेपालले ब्याडमिन्टनमा सहभागिता जनाइसकेको छ, जसबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीले वरीयता सुधार गर्दै आएका छन्। नेपालको अन्तर्राष्ट्रिय सफलता भने पाकिस्तानमा भएको प्रतियोगितामा मिक्स डबलमा प्राप्त भएको स्वर्ण नै हो। अन्तर्राष्ट्रिय सहभागिता सोचे जस्तो नभएपछि ब्याडमिन्टन संघले नेपालमै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न लागेको हो।
यो टुर्नामेन्ट गर्दाखेरि चाहिँ सबभन्दा पहिले हाम्रो लोकल खेलाडीहरू हुन्छ नि, अब हामीले अब अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पठाउँदाखेरि अब कतिजना खेलाडी पठाउन सक्छौँ? हामीले बढी से बढी 10 जना खेलाडी पठाउन सक्छौँ। 10 ऱ्याङ्किङभन्दा बाहिरको खेलाडीहरूले धेरै अब सेलेक्सन म्याच खेल्दाखेरि पर्दैन, उहाँहरूले इन्टरनेसनल यत्रो वर्ष खेल्यो, अन्तर्राष्ट्रिय खेल्ने उहाँहरूले सौभाग्य पनि पाउन्न भन्दा आफैले चाहिँ कन्ट्रीले हामीले चाहिँ गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै खेल समावेश गर्दाखेरि चाहिँ उहाँ खेलाडीहरूले पनि एउटा इन्टरनेसनल च्याम्पियनसिप चाहिँ वर्ल्ड ब्याडमिन्टन फेडरेसनको ऱ्याङ्किङ पोइन्ट ऱ्याङ्किङ सिस्टमको टुर्नामेन्ट खेल्न पाउँदाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा चाहिँ राम्रै हुन्छ।
दक्षिण एसियाली खेलकुदमा समेत लामो समयपछि काँस्य जितेको नेपाललाई यो प्रतियोगिता आसन्न एसियाली खेलकुदका लागि राम्रो तयारीका रूपमा हेरिएको छ। यस्तो प्रतियोगिताले खेलाडीलाई मात्र होइन, खेल क्षेत्रलाई नै फाइदा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा खेलकुद ब्युरोको report।
Champ of champion pro boxing प्रतियोगिताको फाइनलमा ओखलढुङ्गाको सरोज सेवा र काठमाडौँको मनिष डंगोल भिड्ने भएका छन्। महाराजगञ्ज स्थित जिमखानामा आज भएको सेमिफाइनलमा ओखलढुङ्गाका सरोजले अर्घाखाँचीका यादव थापालाई नकआउट गर्दै फाइनलमा स्थान बनाए। पहिलो राउन्डमा यादवले राम्रो खेले पनि सरोजलाई नकआउट गर्न सकेनन्। दोस्रो राउन्डमा सरोजले खेलमा फर्कँदै यादवलाई सुरुदेखि नै दबावमा राखे। दोस्रो राउन्डको अन्तिम समयमा सरोजको पञ्चबाट यादव नकआउट हुँदा सरोजले सिधै फाइनलमा प्रवेश पाए। आज भएको अर्को खेलमा काठमाडौँका मनिष डंगोलले रौतहटका सुरेन्द्र कार्कीलाई 4 राउन्ड खेलेर अङ्कका आधारमा पराजित गर्दै फाइनल प्रवेश गरेका छन्। 4 राउन्ड खेल्दा मनिषले 114 र सुरेन्द्रले 112 अङ्क बनाएका थिए। च्याम्प अफ च्याम्पियनको फाइनल आगामी माघ 16 गते जावलाखेलको फुटबल ग्राउन्डमा हुनेछ। प्रतियोगिताको विजेताले 2 लाख नगद र बक्सिङ बेल्ट हात पार्नुको साथै बेल्जियममा हुने प्रो बक्सिङ प्रतियोगिताका लागि टिकट काट्नेछ। खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै बेल्जियमका सहरमा सजाइएका झकी झकाउ बत्तीका केही सुन्दर दृश्य देखाउँदैछौँ।
अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।